छाडा चौपायाबाट अत्याधिक सडक दुर्घटना र मानवीय क्षति समेत हुन थालेपछि बुटवलमा 5 दिने छाडा चौपाया व्यवस्थापन अभियान सुरु भएको छ। बुटवल उपमहानगरपालिकाको अगुवाईमा टोल विकास संस्था, आमा समुह, सामाजिक संस्था, ट्राफिक प्रहरी, जनपथ प्रहरीको सहयोगमा नगर क्षेत्रमा छरिएर रहेका छाडा चौपायालाई व्यवस्थित गर्ने काम अघि बढाएको हो। 5 दिनसम्म व्यवस्थापन अन्तर्गत विभिन्न स्थानमा रहेको चौपायाहरूलाई दैनिक शिवनगर सामुदायिक वनस्थित नन्दनी गौशालामा राखिनेछ। आइतबार यो कार्यक्रमको औपचारिक सुरुवात भएको छ।
यो बजार क्षेत्रभित्र पालन गरेको छैन। मोतीपुर र सेमलारका गाईगोरु यता त्यति आउँदैनन् र यहाँ आउने गाईगोरु भनेका धेरै तिलोत्तमातिरका र भारतबाट ल्याएर ट्रकमा राति छोडेर जाने समातिएपछि यी समस्याले बुटवलमा छाडा चौपायाको समस्या छ। हाम्रो गौशालाको क्षमता अत्यन्त सानो छ, जम्मा 4.5 बिघा जग्गा यहाँ रहेको छ। यसमा जति सम्भव हुन्छ हामीले प्रयास गर्छौँ।
हाल 4.5 बिघा क्षेत्रफलमा रहेको नन्दनी गौशालामा छाडा चौपायालाई व्यवस्थापन गरिँदै आएको छ। बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डे, विभिन्न वडाका वडा अध्यक्षसहित चौपायाहरूलाई गोलपार्कबाट राजमार्ग चौडा हुँदै गौशालासम्म करिब 100 बढी गोरुहरू लगेका छन्। नगर प्रमुख पाण्डेले छाडा चौपाया व्यवस्थापनको काम स्थानीय पालिकाबाट मात्र सम्भव नरहेको जिकिर गरेका छन्।
यसलाई स्थानीय सरकारलाई मात्रै सधैँ जनताको गाली खुवाउने काम गर्ने, प्रदेश र सङ्घीय सरकारले रमिता हेरेर बस्ने काम गरेर गाईगोरुको व्यवस्था हुन सक्दैन। यसमा प्रदेश सरकारको र सङ्घीय सरकारको पनि स्पष्ट धारणा र सहयोग के के हुन सक्ने हो त्यो कुरा आयो भने गाईगोरु व्यवस्थापन हुन सक्छन्। हामी स्थानीय सरकार पूर्ण रूपमा लागेका छौँ। सङ्घीय सरकार र प्रदेश सरकार निदाएर बसेको छ गाईगोरु व्यवस्थापनमा। यही मूल समस्या अहिले रहेको छ।
छाडा चौपायालाई व्यवस्थापनको नाममा गौशालामा राखिनु मात्र समाधान नभई दीर्घकालीन योजना र सोचका साथ लाग्नुपर्ने आवश्यक देखिन्छ।